48 वर्षपछि भेटिएको दाई भारत फर्किए, भाइलाई प्रहरीले लियो नियन्त्रणमा। दाङको तुलसीपुर उपमहानगरपालिका 4 बनहरीका 60 वर्षीय नेपबहादुर थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। खाद्रे प्रहरी चौकीका इन्चार्ज असै नन्द शाहले थापालाई शनिबार बिहान नियन्त्रणमा लिएको जानकारी दिएको छ। तुलसीपुर उपमहानगरपालिका 4 नम्बर वडा कार्यालयले नेपबहादुरलाई उपस्थिति गराइदिन निवेदन दिएपछि सोधपुछका लागि नियन्त्रणमा लिएर प्रहरी चौकीमा ल्याइएको शाहले जानकारी दिए। वडाको निवेदनका आधारमा हामीले उहाँलाई ल्याएर आएका हौँ, शाहले भने। आज शनिबार वडा कार्यालय बन्द हुने हुँदा प्रहरी चौकीमा ल्याउनु परेको हो। शाहका अनुसार छलफलका लागि वडाध्यक्ष तुलसी थापा लगायतका वडा प्रतिनिधि प्रहरी चौकीमा उपस्थित हुनेछ। नेपबहादुरले घर छोडेर गएको 48 वर्षपछि दाजु 68 वर्षीय शङ्कर थापालाई भारतको नागाल्यान्डमा फेला पारेको भन्दै हालसालै घरमा ल्याएका थिए। छोरी तुलसीपुर 7 झमर्रेकी मणिकला महतराले 2079 फागुन 14 गते दाङ जिल्ला अदालतमा बुवा शङ्कर थापा लामो समयदेखि सम्पर्कविहीन रहेको हुँदा मृत्युको न्यायिक घोषणा गरी पाऊँ भन्दै निवेदन दिएकी थिइन्। साथै उनले बुवाको नामको सम्पत्ति आफूले पाउने पर्ने माग पनि गरेकी थिइन्। त्यो निवेदनका आधारमा सोही वर्ष चैत्र 5 गते अदालतका कर्मचारी बनहरी गाउँमा सरजमिन गर्न गएका थिए। तर त्यसको एक महिनापछि 2080 वैशाख 5 गते शङ्करका भाइ नेपबहादुरले स्थानीयवासीको बयान र सरजमिनको मुचुल्का गलत रहेको दावी गर्दै अदालतमा जालसाजी मुद्दा दायर गरेका थिए। भाइ नेपबहादुरले दाजु शङ्कर जिउँदै रहेको भन्दै अदालतमा मुद्दा हालेको एक वर्षपछि यही जेठ 20 गते शङ्कर जिल्ला अदालत दाङमा उपस्थित भई आफू जिउँदै रहेको प्रमाण प्रस्तुत गरेका थिए। शङ्कर नागाल्यान्ड फर्किसकेका छन्। शङ्करले पाउनुपर्ने सम्पत्तिका कारण काका भतिजी बीचको लफडा सुरु भएको स्थानीय जानकारहरू बताउँछन्। त्यसमा पनि नेपबहादुरले दाजु शङ्कर भनेर नक्कली मानिस खडा गरेको कतिपयले आशंका गरिरहेका छन्। तर स्थानीय केही ज्येष्ठ नागरिकले भने शङ्करलाई आफूहरूले चिनेको बताएका छन्।